भएन है, ड्रोन चलाउने यहाँ चाहिँ ड्याम भन्ने रहेछ क्या, ड्याम। अनि त्यो तपाईँको हिजो मैले फेवातालको जुन कुरा गरेको थिएँ नि तपाईँहरूकोमा, फेवाताल चाहिँ घुमेको 7 घन्टा लाग्छ अरे क्या फुल्ली तपाईँको होइन, सिम्पल क्राफ्ट चलाएर मजाले त्यो काइकिङ भन्छ क्या होइन हाम्रो, अब तपाईँको बुझ्ने भाषामा काइकिङ भन्छ तपाईँको है। अनि काइकिङ गर्दा चाहिँ तपाईँको अब 7 घन्टा लाग्छ पुरै उयो हो क्या अरे ड्याम जहाँसम्म लाग्छ। यो तपाईँ हाम्रो यता माथि पनि छ एउटा। अनि यो तपाईँको घुमघाम गर्दाखेरि त्यो फेवातालमा जुन छ तपाईँको 7 घन्टा लाग्छ। तर फेरि यहाँ पानीको तपाईँको भर छैन है, कुन बेला कति बेला पर्छ ठेगान छैन। एउटा चाहिँ पोखराको विशेषता, बाटोबाट हेर्नु, मलाई त बाटोबाट देख्नुपर्छ गाइज। अनि भ्यू हेर्नु यहाँ जङ्गलको माझमा छ पानी, जङ्गलको माझमा देख्नु म औँलाले पोइन्ट गरेर तपाईँलाई भनिदिन्छु। यहाँ माथि छ कि उतापट्टि आनन्द चट्ट। आनन्द त के हो है, मान्छे हो, मनुष्य हो। तपाईँ हाम्रो लाइफ टाइम प्रब्लम भन्ने कुराहरू हरेक फिल्डमा हुन्छ, हरेक one of the most challenging हाम्रो ह्याप्पी मोमेन्टहरू, हाम्रो जति दुःखमा पनि हामी रमाएर हिँड्न सिक्नेहरू। लाइफ चाहिँ एउटा हाम्रो जिन्दगी हरेक प्रोसेसमा के च्यालेन्जिङ फेसहरू यस्तो हुन्छ कि यस्तो हुन्छ है। अहिले मैले यस्तो अनुभवहरू पाइरहेको छु नि है, जुन कुराहरूमा मैले बुझेँ कि silence is the power के, साइलेन्स is the power के, one of the silence is the power के। हामी शान्त बस्नु नै हाम्रो शक्ति हो क्या। हाम्रो शक्ति चाहिँ शान्त बस्नु रहेछ क्या। ढुङ्गा हेर्नु त, ढुङ्गा कति शान्त भएर उसलाई जति चोट दियोस्, जति हम्बर हानोस् शान्त, रुखलाई जति काटोस् ऊ शान्त होइन, फलामलाई जति कुटोस् न ऊ शान्त के। कस्तो दामी दामी चिजहरू बन्छ के है। ढुङ्गालाई नै हेर्नु न, कति कुटेर कति पिटेर बन्यो होला क्या। यो रोड कसरी बन्यो होला, यो रोडमा कति त्यसलाई पोल्यो होला क्या। यो ढुङ्गाहरू जुन हाम्रो त्यो अलकत्राहरू छ नि, कति पोल्यो होला क्या है। वान अफ the point के, पोइन्ट टु बी नोटेड कुराहरू के है छ के, छुट्टै फिल छ क्या। लाइफ भने लाइफ हो कि हतपत पाइँदैन क्या यो लाइफ। ल हेर्नु तल त्यहाँ मन्दिर कति राम्रो मन्दिर छ। सबै एउटा सबै हरेक चिजमा के, हरेक चिजमा के। अब यो बाँस त कति तपाईँ हाम्रो एउटा उयो ल जस्ताको टहरो बनाउनलाई होइन, यही जस्ताको टहरो सरी है, जस्ता जस्ता भनेको किनकि नराम्रो छैन, तर त्यो बनाउनलाई नि बाँसमा कति खुकुरी प्रहार गर्यो होला क्या तपाईँको त्यो बाँसलाई एउटा सेप दिलाउन, एउटा राम्रो बनाउन कति प्रगति गर्यो होला। ल हेर्नु बाँसले कति साथ दिएर होला होइन। एउटा छ क्या। अब पानीकै कुरा गरौँ, हरेक होइन समुद्रमा नि ऊ ठिकै छ, तपाईँको कमिला हिँड्ने बाटोमा पनि ऊ ठिकै छ, आफ्नो वेमा पुग्छ होइन। हामीले देउता ईश्वर खोज्न कहीँ जानु पर्दैन क्या, तपाईँ भित्रै छ र हामी भित्रै छ त्यो चिज क्या। यहाँको जिउँदो देवी देउताले भन्छ जे भनौँ, अब एउटा ईश्वर परमेश्वरदेखि लिएर हरेक कुराहरू तपाईँको हामी तपाईँ नै हो क्या अहिलेको जिउँदो साक्षात चाहिँ क्या, साक्षात चाहिँ एउटा ईश्वर परमेश्वर जिउँदो साक्षात हामी हो क्या, हामी कर्ता हो क्या उहाँको एउटा। अब हो होइन, तपाईँहरूले कमेन्ट डाउन बिलो है गाइज। अब के कुराहरू कस्तो कुराहरू गरेको छ भाइले होइन, मैले रङ बोलेँ भने होइन भाइ यो भनेर एउटा सरसल्लाह कन्भर्सेसन गरौँ बरु होइन। यस्तै विषयहरू लिएर म धेरै माइन्डमा सोध्छु क्या, तर म कसैलाई फ्लो गर्दिनँ है, सब म सोसल मिडियामा हो फ्लो। म कसैसँग त्यो झैझगडा छोडिदिइसकेँ, मैले त्याग दिइसकेँ झैझगडा, साइलेन्ट बस्ने हो। अब घाँटी नै न्याग्न आउँछ भने त तपाईँहरूलाई थाहा नै होला है, पुरानो पुरानोहरूलाई त अब त्यस्तो त गर्दैन। जे होस् अब एउटा कुरा हो, गफ just a joking point and only talking point क्या। अब पोइन्ट अफ the भ्यूहरू मात्रै हो। रमाइलो है भिडियो यहाँको जति बनायो नि जति बनायो नि पुग्दैन क्या। रिल्सहरू पनि लानुपर्ने मैले है, तर रिल्सहरू अब अलिकति मलाई अड फिल हुन्छ क्या। फिल त के हुन्न नि, युट्युबर हो, तपाईँहरूको साथ सहयोग मात्रै पायो भने नि मैले के के गर्छु गर्छु होइन, त्यही पनि त्यो होइन नि त। That's the not the point of the way नि त man. Whether I am good or bad, my vlog describe about it guys. बाटो हेर्न न, बाटोमा चाहिँ बाटो बन्नुपर्छ क्या देश विकास हुनलाई, म चाहिँ त्यो भन्छु है। बाटो बनेपछि पोइन्ट अफ the view मान्छेको माइन्ड पनि त्यत्तिकै चेन्ज हुन्छ, हरेक चिज चेन्ज हुन्छ क्या, हरेक चिज सहज रूपमा आइपुग्छ क्या। हरेक आँगन आँगनमा बाटो भए होस् त, र त्यो बाटो पनि च्याट्ट पानी सानी त्यो आउने नआउनेदेखि लिएर हरेक पहिल्यै माइन्ड गर्नु पऱ्यो क्या। बाटो बनिसकेपछि तपाईँको फेरि पाइप हाल्नु पऱ्यो, खन्नु पऱ्यो भनेर होइन क्या, सबै पोइन्ट अफ the way सोचेर इन्जिनियरहरूले पनि यसो विचार गर्नु पऱ्यो क्या। अब मेरो इन्जिनियरिङ वेमा त म दौडिन अझै पाएन, आइटीदेखि लिएर मैले इन्जिनियरिङहरू फिल्डमा पनि मैले केही कदमहरू त चालेको थिएँ, तर अलि त्यो वेले मेरो लाइफ हिँड्दैन क्या गाइज। मेरो लाइफ त मेरो लाइफ के भन्ने कि, यस्तो लाइफ त फेरि फेरि पनि म लिएर आउन सक्छु होइन, किनभने हातमा हात साथमा साथ र मायामा माया छन् र हजुरहरूको माया भएपछि आउँदिनँ होला त म फर्की फर्की आउँछु क्या। मेरो बडी चेन्ज होला, मेरो माइन्ड चेन्ज होला, मेरो थोपडा चेन्ज होला।